अध्याय।
त्यसलाई सुताइदिए, त्यसलाई सुताइ।
युधिष्ठिरले भने, हे भीमसेन, मैले आफ्ना नाता कुटुम्बीलाई भेट्न र पुण्यश्लोको कृष्ण भगवानले के गर्न खोज्नु भएको छ त्यो कुराको पत्ता लगाउन अर्जुनलाई द्वारका पठाएको 7 महिना भइसक्यो, तर तिम्रा भाइ अझ पनि फर्केर आएका छैनन्।
बसिरहेको।
यो सामान छ नि।
भन्नु नि त्यही।
भाइरस छिर्दैन कि भाइरस छिर्दैन यसमा।
यसको कारण के हो मैले राम्ररी बुझ्न सकिनँ। मेरो विचारमा देवर्षि नारदले बताएको कृष्ण भगवानको आफ्नो क्रीडास्थल मनुष्यलोक छान्ने समय आएको जस्तो लाग्दछ।
यसमा भाइरस नै छिर्दैन थाहा हुन्छ भनेर भन्छ।
उनी भगवानको कृपाले हामीले यो सम्पत्ति, राज्य, स्त्री, प्राण, कुल, सन्तान एवं शत्रु विजय पाएका छौँ। उनीको महा सहायताले पुण्य आदि कर्म गर्न नै पाउँदा हाम्रो यो लोक परलोक दुवै सुध्रिएको हो।
किन यस्तो आज तिमी
हे पुरुष सिंह हेर
त्यस्तो गाह्रो छ। यस्तो अब यस्तै ठाउँमा
न, आकाशमा उल्कापातादि, पृथ्वीमा भूकम्पादि र शरीरमा रोगादि कस्ता कस्ता भयङ्कर उत्पात प्रकट भएका छन्।
हेर हेर यसमा खुल्दैन है।
यसले अब चाँडै नै हाम्रो बुद्धिलाई मोहमा पार्ने कुनै घोर भय उपस्थित
तिमी गाह्रो ठाउँमा लडेको थियो अनि बाइक नि लड्यो।
बाइक लड्यो मान्छे खुट्टा पनि
हुनेछ भन्ने सूचना दिएको छ। ए नानी भीमसेन, मेरो देब्रे तिघ्रा, आँखा र पाखुरा बारम्बार फरफराइलागेका छन् र मुटु पनि अत्यन्त
होइन, हड्डी तोड्यो होला, हड्डी।
पुग्छ लडेको
तेजसँग ढुकढुक गर्न थालेको छ। यी क्षणले अब चाँडै नै कुनै अनिष्ट उपस्थित गर्लान् जस्तो प्रतीत हुन्छ। हेर न, यो स्यालिनी उदान लागेको सूर्यतिर
किन हाते?
बाबाले
मुख फर्काएर रोइराखेकी छ
सोधे।
र मुखबाट आगो ओकल्न थालेकी छ। उता यो कुकुर एकदम निर्भय भई मतिर फर्केर भुक्न लागेको छ।
बाइक रोक्यो नि, बाइक देख्यो ढुङ्गा।
गाई आदि गरेका शुभ पशुहरू मेरो देब्रेतिरबाट र गदाहा आदि गरेका अशुभ पशुहरू मलाई दाहिने पारेर जान लागेका छन्।
भयो है।
हे पुरुषसिंह, घोडा आदि मेरा वाहनहरू मलाई हेरेर रुन लागे जस्तो देखिन्छन्।
उ उ उ उ जाँदैछ भने देख्यो है।
यो मृत्युको दूत परेवा तथा लाटो कोसेरो र यसको प्रतिपन्छी काग आफ्ना कठोर शब्दले मेरो हृदय कमाउन लागेका छन्। यी दुवैलाई कहिले निन्द्रा पनि लाग्दो रहेनछ। यिनीहरूले जगतलाई नै शून्य गर्न खोजेको हुन् कि?
मम्मी यहाँ सामान राखिदिनु।
सबै दिशाहरू धमिलो भएका छन्। सूर्य एवं चन्द्रमाको वरिपरि मण्डल परेको देखिन्छ। पहाडहरू कि यी पृथ्वी बारम्बार काँप्दछन्। हे नानी, मेघ अत्यन्त जोडसँग गर्जन्छ र जताततै
तिमीले रबरले यस्तै भन्नु भएन होइन।
बिजुली पनि खसिरहन्छ। यस्ता ठुला ठुला आँधी उठ्छन् कि धुलोले सर्वत्र अँध्यारो पारिदिन्छ। शरीरलाई घोच्ने गरी हावा चल्दछ। बादलहरू अत्यन्त डरलाग्दो दृश्य उपस्थित गरेर जताततै रगत बर्साउन लागेका छन्। हेर, सूर्यको तेज घटेको छ। आकाशमा ग्रहहरू परस्पर ठक्कर खान लागेका छन्। भूत प्रेत प्रेतादिले भरिपूर्ण भएका पृथ्वी एवं अन्तरिक्ष आगोले डढ्न लागेको जस्ता भएका छन्। नदी तलाउ यी सबै हुडिलिन लागेका छन् र मानिसको मन समेत अत्तालिएको छ। घिउको आहुति पर्दा पनि आगो प्रज्वलित हुँदैन। यो भयङ्कर कालले के गर्न खोजेको हो बुझिएन। बाछाहरू दुध चुस्दैनन्, गाई दुध दुहुनु दिँदैनन्। गौशालामा गाईहरू आँसु बगाएर रहेका छन् र गोरु समेत प्रसन्न देखिँदैनन्।
तिनजना आउँछ कि यो नि आउँछ, यो नि आउँछ, यो नि आउँछ कि तिनजनालाई।
देवताका मूर्तिहरू रोइरहेका जस्ता छन्। उनबाट पसिना निस्किरहेका छ र सजीव जस्तो भई यताउति गर्न लागेको जस्ता देखिन्छन्।
देश, गाउँ, सहर, बगैँचा, खानी एवं आश्रम यी कुनैमा पनि शोभा छँदै छैन। कतै पनि आनन्द होला जस्तो लाग्दैन। यी घोर अपशकुनले हामीलाई पछि कस्ता कस्ता दुःख देखाउने हुन् केही भन्न सकिँदैन। यी भयङ्कर उत्पातहरू देख्दा अरू कसैमा नदेखिने ध्वजा, वज्र, अङ्कुशादि विलक्षण चिन्हले युक्त भएको भगवानको चरण कमल यस पृथ्वीमा नभएको जस्तो बुझिन्छ।
बाहिर।
अब यसको सौभाग्य समाप्त भयो।
बाहिर।
हे ब्राह्मण, यी भयङ्कर उत्पात देख्दा राजा युधिष्ठिरले यस प्रकारसँग मनमनमा चिन्ता गरेका बेलामा अर्जुन पनि द्वारकाबाट फर्किए। युधिष्ठिरले अर्जुनमा पहिले कहिल्यै पनि नदेखेको व्याकुलपना देखेर नेत्र कमलबाट आँसु बगाउँदै शिर निहुराएर आफ्नो पाउमा उनलाई परेको देख्दा युधिष्ठिरले आत्तिएर नारदको कुरा सम्झी सबै बन्धुवर्गको अगाडि कान्तिरहित भएका भाइ अर्जुनसित सोधे। युधिष्ठिरले सोधे, हे भाइ, हाम्रा नाता सम्बन्धी मधु, भोज, दर्शा, अर्य, सात्वत, अन्धक एवं वृष्णिवंशी यादवहरू आफ्नो राजधानी द्वारकापुरीमा कुशल छन्। हाम्रा माननीय हजुरबुवा सुरसेन प्रसन्न हुनुहुन्छ र भाइहरूसहित मामा वासुदेवलाई पनि आनन्द कुशल छ। वासुदेवका रानीहरू हाम्रा माइजू देवकी आदि गरिएका सातैजना दिदीबहिनी आफ्ना छोरा बुहारीसँग आनन्दपूर्वक बसेका छन्। जसको छोरा कंस अत्यन्त दुष्ट थियो, ती राजा उग्रसेन बाँचेकै छन्। यिनको भाइ केवल देवल हृदिक, यिनका छोरा कृतवर्मा, कुर्र, जयन्त, गद, सारण तथा शत्रुजित आदि गरिएका यादव वीरहरू कुशल छन्। यादवहरूका प्रभु भगवान बलरामजीलाई आनन्द छ। वृष्णि वंशका सर्वश्रेष्ठ महारथी प्रद्युम्न प्रसन्न हुनुहुन्छ। युद्धमा खुब फुर्ती देखाउने भगवान अनिरुद्धलाई कुशल छ। यी बाहेक सुसेन, चारु देख्न जाम्बवतीका छोरा साम्ब र आफ्ना छोराहरूसित ऋषभ आदि गरिएका श्रीकृष्ण भगवान अरू सबै छोरा आनन्दसाथ रहेका छन्। भगवान श्रीकृष्णका सेवक श्रुतदेव, उद्धव आदि एवं श्रीकृष्ण बलरामको बाहुबलले सुरक्षित रहेका सुनन्द, नन्द आदि अरू अरू प्रधान यदुवंशीहरू सकुशल छन् त?
उडे है, उडेर है।
हामीमाथि अत्यन्त प्रेम गर्ने यी यादवहरू कहिलेकाहीँ हाम्रो क्षेम कुशल त सोद्धछन्। भक्तवत्सल ब्रह्मान भक्त भगवान श्रीकृष्ण आफ्ना सम्बन्धीहरूको साथमा द्वारकापुरको सुधर्मा सभामा सुखसँग विराजमान हुनुहुन्छ। संसारको परम मङ्गल, कल्याण र उन्नतिको लागि यहाँ उहाँ आदि पुरुष श्री अनन्त बलरामका साथमा अहिले यदुवंशरूप क्षीर सागरमा विराजमान हुनुभएको छ। उनैको बाहुबलले सुरक्षित भएर यदुवंशीहरू द्वारकापुरीमा सारा संसारद्वारा सम्मानित भएर बडो आनन्दसँग विष्णु भगवानका पार्षदहरूले झैँ विहार गरिरहेका छन्।
हेर हेर, यस्तै छ।
सत्यभामा आदि गरिएका 16,000 रानीहरू प्रधान स्वरूपले उनैकै चरण कमलको सेवाले उहाँद्वारा युद्धमा इन्द्रादि देवताहरूलाई समेत पराजित गराएर इन्द्राणीहरूले भोग गर्न योग्यका पारिजात आदि वस्तुहरूको उपभोग गर्दछन्।
के राम्रो है।
उनै श्रीकृष्ण भगवानको बाहुबलले सुरक्षित भएर यदुवंशको वीरहरू बलजफ्तीसँग हेरेर ल्याएको केवल देवताहरूले बस्न योग्यको सुधर्मा सभामा निर्भय भएर सदा सर्वदा आफ्ना पाउ राख्दछन्। हे भाइ अर्जुन, भन न, तिमीलाई त कुशल छ।
म तिमीलाई तेज हराएको जस्तो देख्दैछु। धेरै दिनसम्म बसेकाले द्वारकामा तिम्रो सम्मानमा कमी हुन गयो कि अथवा कसैले तिम्रो अपमान त गरेनन्?
घटादिने घटादिने अघि घटादिने।
यति श्रीमद्भागवते महापुराणे प्रथम स्कन्धे युधिष्ठिर वितर्को नाम चतुर्दशोऽध्याय।
कुन ए यति राम्रो छ।
कसैले कठोर अनुचित शब्द भनेर तिम्रो चित्त दुखाए कि अथवा आशा गरेर आएको याचकलाई उसले माग्दा केही दिन्छु भनेर प्रतिज्ञा गरी फेरि त्यो कुरा दिन सकेनौ कि?
यो राम्रो भएन, कुन राम्रो भयो नि? अनि यो नर यो खेल्न सक्छ।
आफ्नो शरणमा आएका कुनै ब्राह्मण बालक, गाई, वृद्ध, रोगी, स्त्री अथवा अरू कुनै प्राणीलाई विमुख गराएर त फर्काएनौ?
खोल्छु के खोल्छु? गेम राम्रो राम्रो हो नि गेम।
किनकि तिमी त सदा शरण पर्न आएकाको रक्षा गर्ने हौ। कुनै अगम्य स्त्रीसँग त सम्भोग गरेनौ अथवा गमनयोग्य कुनै स्त्री त परित्याग गरेनौ।
यही खेल्ने भने नि।
बाटोमा आफूभन्दा कम भएका आफू बराबर बल एक भएकासित तिम्रो कुनै हार त भएन। पहिले भोजन गराउनु पर्ने योगका बालक बुढालाई नखुवाई तिमीले आफू एक्लै त भोजन गरेनौ। आफूले गर्न नहुने किसिमको कुनै अयोग्य काम त तिमीले अवश्य गरेका छैनौ होला। अथवा आफ्ना परम प्रिय अभिन्न हृदय श्रीकृष्णको असह्य वियोग भएकोले तिमीले आफूलाई सदाका लागि शून्य सम्झेका हौ कि?
यो आउने होइन, यो आउँछ। ढुङ्गी डङ डङ ढुङ्गी डङ, म लाउँछु पनि। ढुङ्गी डङ
यसबाहेक अरू कुनै कारणले तिमी जस्ता साहसी पुरुषलाई यस्तो मानसिक पीडा हुनै सक्दैन।
ढुङ्गी डङ यो आउँछ होला।
श्रीमद् भागवत महापुराणको प्रथम स्कन्ध मोहिनी नेपाली भाषा टीकाको चौथो अध्याय पुरा भयो।
अघिको राम्रो देख्छ यो चाहिँ। अब
भयो।